ज्येष्ठ 21 गते र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल ज्येष्ठ 21 गते र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 21 गते र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मेष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानी प्रमोसन हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 21 र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 21 र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 21 र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 20 गते, ज्येष्ठ 21 र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। धनु राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ धनुराशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 21 र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले मीन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मीन राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 21 र 22 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर हामीले भिडियो तपाईँमा प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।